हिउँ जमेको छ। यो खेत हो, खेती गर्ने खेती योग्य जमिन हो। त्यहाँ माथिको स्की रिसोर्ट हो, इमोरी भन्ने र गोर्यु भन्ने। सुन्दर पहाड हिमाल। गाइज, हामी अहिले हाकुबा एकी स्टेसन, सानो स्टेसनमा आएका छौँ। अब यहाँबाट रेल चढेर हामी ट्रेन चढेर ओमाची भन्ने ठाउँमा जान्छौँ। अहिले रेड सिग्नल छ। रेड सिग्नल निभेपछि हामी यहाँबाट यो क्रस गर्छौँ। यो हाकुबा एकी, यताको यो स्की रिसोर्ट हो र सबै पहाडहरू हुन्। हामी एकीभित्र जाउँ। यो किप्पु रिबा टिकट किन्ने ठाउँ, ट्रेन आउने स्केड्युलहरू, ट्रेन वेटिङ गर्ने ठाउँ हो, वेटिङ एरिया। र यो ट्रेन आउने प्लेटफर्म। यो ट्रेन छैन, सायद 10:05को ट्रेन हो। अहिले 9, 9:15 भएको छ। अब म ओमाचीको लागि टिकट किन्न जाँदैछु। अब हामी टिकट किनौँ। लेखेको छ ल्याङ्ग्वेज भनेर सेलेक्सन, इङ्ग्लिस चाहिन्छ भने English।
Guidance will be displayed in English.
Search station name click गरौँ। सिनानो ओमाची, सिनानो ओमाची 510। हामी यहाँ जाँदैछौँ, 510 रुपियाँ लिन्छ। क्लिक गरौँ। यहाँबाट कोइन, यहाँबाट बिल, यसरी 1000 रुपियाँ म हाल्दैछु। गयो, चेन्ज 490 आउँदैछ। चेन्ज भएर आयो। यो रह्यो टिकट, मेरो टिकट सिनानो ओमाचीसम्म। यसरी थुप्रै ल्याङ्ग्वेजहरू सिलेक्सन गर्न सक्नुहुन्छ। निहोङ्गो छ, जापानिज छ, इङ्ग्लिस छ। यो थाहा, यो खाङ्कुको भयो, यो चुगोको, यो ताइवान।
白馬駅を含む大糸線一部の駅では、スイカ、パスモ 等のIC カードが利用できません。
यहाँ यसरी लिस्टहरू लेखेको हुन्छ कहाँसम्म जाने भनेर।
事 前に紙の切符をお買い求めください。
अहिले एनाउन्समेन्ट भइरहेको छ।
IC cards such as Suica and PASMO cannot be used at some stations on the Oedo Line, including Hakuba Station.
पैसा राख्नु पर्यो। जापानमा चल्ने पर्सहरू यस्तै, यस्तो खालको पर्सहरू हो। यो लेदरको हो, सानो। गाइज, मेरो ट्रेन 10:35को छ। यो 10:35मा सिनानो ओमाची टल्क्यो। सिनानो ओमाची लेखेछ, 10:35मा छ। अहिले 9 बज्यो, 9:10 भएको छ। लगभग 1 घन्टा, 1.25 घन्टा बाँकी छ। त्यतिन्जेल वेट गरेर बस्नुपर्छ। यो हो वेटिङ एरिया। नेपालको बस पार्कभन्दा सफा छ। टच गरेर खुल्छ। पत्र पत्रिकाहरू पढ्न राखिदिएको छ। चिसो हुन्छ भनेर यहाँ बेन्चमा यसो राखेको छ। किन्ने ठाउँ भयो।
वेटिङ स्टेसन सानो भए पनि सफा छ। जापानमा सबै कुरा सफा राख्छन्। यो माङ्गाहरू भयो पढ्नलाई, नोभेलहरू माङ्गाहरू राखेको छ। यसरी स्टेसनमा बियरदेखि लिएर चक्लेटदेखि लिएर सबै किन्न पाइन्छ। यहाँ ओमियागीहरू गिफ्टहरू किन्न पाइन्छ। यहाँको चक्लेट। अब यहाँबाट माङ्गा लिएर पढ्न थालिरहेको छु। टाइम पास त गर्नु पर्यो। यो माङ्गा पढ्न थालिरहेको छु। जापानमा, नेपालमा यताबाट पढिन्छ भने यसरी पढिन्छ भने जापानमा यताबाट यसरी पढिन्छ, यता स्टार्ट हुन्छ। तोनारी नो तोत्तोरो यो माङ्गा पढ्दैछौँ। कमिक्स बुक, कमिक्स भनिन्छ नेपालमा, माङ्गा भनिन्छ यहाँ। कोनो ओहानासिनी देते कुरु इतो बितो हितो बितो। जापानिज अलि खत्रै छ मेरो पनि। यसरी कार्टुन क्यारेक्टरहरू हुन् यिनी सबै। यिनीहरूलाई कमिक्स बुकमा रूपान्तरण गरेर पढ्नलाई राखिएको छ। यसरी सबै नेटफ्लिक्समा नि उपलब्ध छ र युट्युबमा नि उपलब्ध छ यो सबै कार्टुनहरू। यसरी यसरी हामी अब यताबाट जाँदैछौँ। यता बसे पनि हुन्छ, यताबाट गए पनि हुन्छ। यताबाट जाउँ। यहाँ Can I have a seat? Come and sit next to us. म तपाईँहरूलाई ट्रेनबाट चढ्ने सिन देखाउँदैछु। ट्रेनबाट चढेको सिन यस्तो देखिन्छ हिमालहरू, गोर्युको हिमालहरू।
Oh, because did I tell you fucking Harris slept with a guy like in the Calico toilets? Yeah. Into it then. I think there's a bit of snow on the 21st.
Yeah.
But it keeps changing. Yeah. Oh yeah, there is. There'll be enough to snowboard in the afternoon. And there'll be a bit on the 20th.
म अब सिनानो ओमाची, मिनामी ओमाची झरिसकेको छु। अब यहाँबाट हिँड्दै हामी म जाने ठाउँमा, कपाल काट्ने ठाउँमा जानुपर्छ। म अब कपाल काट्ने ठाउँमा आइपुगेको छु। यो बिग भन्ने सुपर मार्केट हो। यही सुपर मार्केटको भित्र कपाल काट्ने ठाउँ छ। केही खाइमनो पनि गर्नेछु, सामान किनेर अनि कपाल काटेर सामान किनेर जानु पर्ला।
यो चिउस्याजो पार्किङ लट। यहाँ यो बिगमा सोकुहिन त्यहाँ लेखेको छ, सोकुहिन ओसाके कुसुरी औषधि पनि पाइन्छ। मेडिकल स्टोर पनि छ। खानेकुरा सोकुहिन ओसाकेको कान्जी सबै कुरा छ। ऊ त्यहाँनिर इबाराकुजी लोटो टिकटको काउन्टर पनि छ, चिट्ठा काट्ने। हर प्रत्येक वर्ष चिट्ठाको काट्नको लागि लोटो टिकट त्यहाँ उपलब्ध छ। यो यहाँको पार्किङ लट। मार्केटमा एटिएम पनि यहीँ रहेको छ। एउटा ब्याङ्कको, यो अर्को ब्याङ्कको, यो एयोन किङ्क्यो भन्ने यहाँबाट पैसा निकालेर सपिङ गर्नलाई सुविधा पनि राखिदिएको छ। अब हामी भित्र जाउँ। यो कपडाको सेक्सन भयो, ठुलो छ सुपा। उतातिर खानेकुराको सेक्सन पनि छ। म जाने यहाँ, म जाने यसमा हो कपाल काट्न। पहिला टोयलेट जाउँ, टोयलेट आइरहेको छ, टोयलेट गएर आउँ। टोयलेट जानलाई यहाँबाट जान पर्यो। गएर टोयलेटमा भिडियो खिच्न पाइन्न, बन्द गरेँ। कपाल काटेर भ्याइयो। अब सपिङ गर्न जाँदैछु। कपडा त किन्न छैन, पहिला यता खानेकुराबाट किन्न जाउँ। हामी अब यहाँ पनि कपाल काट्ने ठाउँ रहेछ, तर अलिक महँगो रहेछ, 2200। अलिक स्टाइलिसवाला। जाउँ न त कपडा हेरौँ। यो टेबलको तल राख्ने नाम थाहा भएन, वार्म कम्फर्ट ब्ल्याङ्केटहरू, खुट्टामा लाउने त्यो भयो। ग्लोभ्स, यो ग्लोभ्सलाई कति पर्दो रहेछ? वाटर 1270, 1270। जुत्ताहरू 2970, गम्बुट 3267, जाडोमा लाउने गम्बुटहरू लार्ज साइजको 2970। 127। ओ, त्यो लगाउने टोपी हेरौँ। ओ क्युट खालको रहेछ त। यस्तो खालको टोपीलाई 200 रुपियाँ सेल्समा राखेको रहेछ, सस्तो रहेछ त। Note stand, PC note stand, ring light 970।
पेनहरू, स्टेसनरी आइटमहरू हेरौँ। पेन्सिल सेट 546, 1 2 3 4, 12वटा, 12वटालाई 546। कलर सेट 986 ट्याक्स लगाएर। यहाँ पनि रहेछ एनपिचो 525, 12वटा रहेछ। यो अलिक सस्तो रहेछ, तिनवटा 271। ब्याग, स्टेसनरी ब्याग 1397। कपीहरू महँगो छ जापानमा। यो कपीलाई 106 रुपियाँ। 106 रुपियाँ। यो लाइनको सबै 106 रुपियाँ, माथिको 147 रुपियाँ। क्याम्पस नोटबुकहरू 216, 414 त्यो हिसाबमा रहेछ। यहाँको 326, 326को लाइन। जापानमा तामागो अन्डाको मूल्य 320, 10वटाको 320। यसरी प्याकेट गरेर राखेको हुन्छ। रातोवाला भयो, यो सेतोवाला चारवटाको 169। बट्टाइको अन्डा 10वटा 100 ट्याक्स लगाएर 169 56 येन। यसरी ऱ्याकमा यसरी राखेको हुन्छ। बट्टाइको अन्डा यसरी उसिनेर रेडी पारेर खानको लागि पनि राखेको हुन्छ। यसको प्राइस छ एउटा यसको 197 एक बक्सको। 1 2 3 12वटा रहेछ, 6वटा रहेछ। यसरी प्याकेटमा राखेको छ। अझै सस्तोवाला रहेनछ, यो महँगोवाला रहेछ। 353, 1 2 3 4 5 6 7 8 9 10, 10वटाको। यो 277 यसरी प्याकेट गरेर राखेको हुन्छ। अन्डाको कर्नर यो भयो। अरू ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्सहरू लगत्तै यसरी राखिएको छ। यहाँ स्विट्सहरू, केकहरू यसरी राखिएको छ। यसको प्राइस 257, ट्याक्स लगाएर 277। जापानमा ठुलो अक्षरमा विथआउट ट्याक्सको, सानो अक्षरमा ट्याक्स लगाएर राखेको हुन्छ। र सबै ठाउँको आफ्नो ठाउँमा के छ भन्ने कुरो त्यस्तो बोर्डबाट थाहा हुन्छ। B11, B10, B9 यसरी कुन कलममा के छ भन्ने कुरो ग्राहकलाई थाहा होस् भनेर राखेको हुन्छ। यसरी अब दुधको कर्नरमा जाउँ। दुधहरू यसरी चटक्क मिलाएर राखेको हुन्छ। जुसहरू, यहाँ जुस आयो। जुसको प्राइस 169। दुधको प्राइस, 1 लिटर दुधको प्राइस 169, 158, 277, 209। अब जाउँ आइसक्रिमतिर। फ्रोजन डेजर्ट, यो फ्रोजन डेजर्टहरू यसरी राखेको छ। फ्रोजन डेजर्टहरू यसरी राखेको छ।
बियरहरू यसरी सजाएर आएको छ, फ्लेभर्ड बियरहरू, अङ्गुरको, लेमनको, कागतीको, भोगटेको साथमा बियर पनि छ। यो भयो अरू बियर विथआउट फ्लेभरको, गहुँ जौ के केले बनाउने हो। निजिउसाई इजियोनो भनेर लेखेको छ, 20 वर्षभन्दा तलले पाउँदैन भनेर लेखेको छ। कति रहेछ है त बियरको प्राइस? 6वटाको 350 एमएलको 6वटाको 878। जापानमा मान्छेहरूले बियर धेरै खान्छन्। जुस, ओच्याहरूको लाइन, त्यस्तै गरेर सानो ओच्याहरूको लाइन यहाँ छ। फेन्टा, नेपालमा फेन्टा यस्तो खालको फेन्टा पाउँदैन, जापानमा पाउँछ फेन्टा। 67-72 रुपियाँ। यो फेन्टा भयो, यो कोक भयो, पहेँलो खालको फेन्टा, ओरेन्ज फेन्टा, ग्रेप फ्लेभरमा, अङ्गुरको, कालो अङ्गुरको। यसरी प्रिपेयर्ड खानेकुराहरू पनि पाउँछ। त्यहाँ चाउमिन छ, यो टोनकात्सु भयो, यो अक्टोपस विङ भयो। रेडी टु सर्भ फुडहरू पनि पाउँछ यहाँ। यसरी राखेको रेडी टु सर्भ फुडहरू ततायो, पानी हाल्यो, खायो। ओनिगिरी 137 रुपियाँको ओनिगिरी, राउन्ड खालको ओनिगिरी 106 रुपियाँ। ल, यो थाहा छ तपाईँहरूलाई, फर्सी पनि यसरी फ्राई गरेर खान्छन्। पकोडा, यहाँको पकोडा खाँचु भयो। सुसी 320 रुपियाँ। सुसी यसरी काटेर रेडी टु इटमा राखेको हुन्छ। ससान सुसी, यो सुसी यो भयो। यसको प्राइस 536 विथ ट्याक्स। मासु, गचाएको मासु, यो पोर्क, ग्युनिकु कर्नर, यो पनि घिउको कर्नर, यो तोरिनिकु, तोरिनिकु खान्जी हो यो। कति रहेछ हेरौँ। 997 with tax, 1201 ग्राम, 1 किलो 201 ग्राम रहेछ। त्यो लैजाउँ क्या हो तोरिनिकु। अर्को यसरी लेखेको हुन्छ, 100 ग्रामको 77 रुपियाँ पर्यो भनेर लेखेको हुन्छ। यसरी पनि कम्पेयर गर्न सकिन्छ प्राइसमा। यसको चाहिँ कति रहेछ? 394 रुपियाँ, 556 ग्राम, 100 ग्रामको 67 रुपियाँ पर्यो। यो अघिको भन्दा योभन्दा यो 100 ग्रामको हिसाबले सस्तो पर्यो। 67, 100 ग्राम 67 रुपियाँ, 100 ग्रामको 77 रुपियाँ। तर मुने छातीको र मोमो यो साप्राको, कुखुराको साप्राको, कुखुराको छातीको यसरी लेखेर राखेको हुन्छ। माथिको पनि छ मोमो साप्राको ससामी। कुन लैजाउँ, यो लगे धेरै हुन्छ। यसरी छ यो लेग पिस, लेग पिसको 343 रुपियाँ। अरू छ यसरी बनाएर राखेको यहाँ किमा ग्योजा मोमो जस्तै, तर यो रेडी टु it, यो तोनखाचु बनाउनलाई रेडी बङ्गुरको मासु, सबै बङ्गुरको। र यसरी मसला मिसाएर रेडी टु इटमा पनि राखेको हुन्छ। त्यो यसरी गयो रेन्जीमा लग्यो, देन्सी रेन्जीमा चिन गर्यो खायो, यसरी पनि राखेको हुन्छ रेडी टु it. अरू रेडी टु it यसरी पनि राखेको हुन्छ प्याकेटमा। यहाँ छ चिप्सको कर्नर। चिप्स यसो खानलाई लैजाउँ कि भनेर आएको। यहाँको चिप्स धेरै गुलियो हुन्छ। यो भयो जापानिज चिप्सहरू। स्विट एन्ड हट फ्लेभर भन्छ, यो एउटा लैजाउँ। स्विट एन्ड हट 126, दुईवटा, यो दुईवटा राखेँ। नात्तो सेक्सन मलाई मनपर्ने भटमासको हो, अलिक गनाउँछ। सुरु सुरुमा खाँदा मनै पर्थेन, आजकल एकदम मनपर्छ। बिहानमा खानासँग यही खाने गर्छु। यसको प्राइस 74 रुपियाँ, ट्याक्स लगाएर 79 रुपियाँ। नात्तो तपाईँले खानुभयो भने मन पर्दैन गाइस, किनकि गनाउँछ। यसको स्मेल एकदम कुहिएको मरेको मुसाको जस्तो बास्ना आउँछ, तर शरीरको लागि एकदम फाइदा छ। खोजेको वाला नात्तो त छैन, नभएपछि एउटा एउटा लैजानु पर्यो। यो लैजाउँ क्या हो, अलिकति छ। जापानको तरकारीहरू एकदम महँगो हुन्छ। एउटा बन्दाकोपीको मूल्य 83 रुपियाँ। यो चाहिँ यहाँ चाहिँ सस्तो रहेछ। तरुल के हो यो? 158 रुपियाँ। यो हो 147 रुपियाँ। आलु, सानो आलु, सानो आलु 115 रुपियाँ। यति आलु फ्राई गरेर राखेको पनि रहेछ, फ्रेन्च फ्राई जस्तै। यो बदाम, यो बदामको मूल्य लेखेको छैन। सिक्काको आँप इचिगो, इचिगोको मूल्य 644 रुपियाँ।
स्ट्रबेरी, सुन्तला, सुन्तलाको मूल्य यो एक ब्याग सुन्तलाको मूल्य 536, 536, 644। मिखान यसरी कहाँ उत्पादन गरेको भनेर किसानको फोटोसहित राखेको पनि हुन्छ। यसको 644, 644, यो ठुलो होला। अब जाउँ किवी हेर्नलाई। 320, यो एक ब्यागको 320, छवटा रहेको छ, छवटा। केरा 277 एक ब्यागको, सस्तो रहेछ। 1 2 3 4 पाँचवटा रहेछ। 212 यसको पाँचवटा। 137, 137 रहेछ। 169। ब्रोकौली, एउटा ब्रोकौलीको 169, एउटा कागतीको 137। यो काँक्रा यहाँको जापानको काँक्रा, काँक्राको प्याकेट 277। 1 2 3 4 5, पाँचवटा। टमाटर, मिनी टोमाटो, सानो टमाटर 212, ठुलो टमाटर तिनवटाको 385, एउटाको 104 रुपियाँ। स्याउ 644, एउटाको 212 रुपियाँ। यसको यो छ काटेर राखेको पाइनएप्पल 212, अङ्गुरको 1371 रुपियाँ माथिको, तलको 428। अब यो टमाटरको 277 रुपियाँ। जापानमा टमाटरहरू खाइसक्नुहोस्। यसरी स्विट्सहरू यसरी प्याक गरेर पनि राखेको हुन्छ। 212, 212। डोनट्स 428, पाइको 320। पिज्जा, लङ पिज्जा हो क्या, 106, 106, 106। मलाई भोक लागेको हुनाले सुकिया जाउँ कि ओगिया रामेन जाउँ खाना खोजिरहेको छु। नेपाली हो, टन्न खाना पाइन्छ कि भनेर हो। योपालि सुकिया त अस्ति नै गएको हो, ओगिया रामेन अस्तिको वर्ष सुकिया, यहाँ सुकिया भन्नेमा गइयो। घिउदोन पाइन्छ यहाँ। ओगिया रामेनमा जाउँ, आज रामेन खाउँ। ओगिया रामेन है त। टाढो रहेछ जानलाई। मेनु पनि ढोकामै राखेको हुँदो रहेछ। चुकेमेन कम्बो। यसरी मिनट हेरेर यो ग्योजा खाने निर्णय गरियो, ग्योजा खाने निर्णय गरियो। अथवा याकिमेजी नौसे, याकिमोची, याकिमोची ग्योजा त्यो खाने निर्णय गरियो है त। डोनट्स いいですか？一人。ありがとうございます。यहाँ बसेर मेनु हेरौँ, मेनु हेरेर त्यो हिसाबले अर्डर गरौँ न।
खोल्छु। मैले अर्डर त गरेँ, त्यसमा अर्डर गर्दा भात र पानी चाहिँ फ्रीमा आउँदो रहेछ। अर्डर गरेको आइटमहरू यहाँ छ। सिरो मिसो रामेन, त्यसपछि डोन ग्योजा, यो ग्योजा 6वटा ग्योजा अर्डर गरेको छु, अब आउँदैछ। सिरो मिसो आइसकेको छ। यस्तो अब भातसँग सुरुप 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 खाने। इतादाकिमासु। मिठो छ। तिलको स्वाद पनि छ यसमा, तिल हालेर छ, तिल हालेर छ पनि। पिरो पिरो खाने मान्छे अलिकति खुर्सानी हाल्न पर्यो। सँगसँगै भात पनि हाल्दै खाने गर्नु पर्यो। अरिगातो गोजाइमासु।
ごゆっくりどうぞ。
ग्योजा। भात सँगसँगै सुप पनि खान पर्यो। भात चाहिँ फ्री रहेछ, फेरि थपेर पाइने भात र पानी। नेपाली पानी खानु पर्यो, नेपाली तरिकाले छोपल्दै। मोमो चाख्नु पर्यो, पिरोवाला काँचो पनि। सोही सोही रहेछ, सोही हाल्दै खाँदै जानु पर्यो। जापानमा। अर्को ओइसी मिठो छ। सबै खाइयो, मिठो भयो, सबै मिठो रहेछ। गोचिसोसामा देशिता। खाना खाएर त निस्कियो। अब 2:50को ट्रेन छ, अहिले 1:50, ठ्याक्कै 1 घन्टा बाँकी छ। अब यसो घुम्दै घुम्दै जान पर्यो, यहाँको माहौलहरू पनि हेर्दै जान पर्यो। पेटभरमा 1000 रुपियाँ जति खर्च भयो, 1000 रुपियाँमा पेटभर सस्तै हो जापानको तुलनामा, अरू ठाउँको तुलनामा जापानमा सस्तै, 1000 रुपियाँमा पेटभरमा। नेपाली रेस्टुरेन्ट गएको भए 800-900 मिनिमम, सबभन्दा सस्तो 800-900को खाना पुग्थ्यो। त्यो पनि एकदम सस्तो भन्दा सस्तो, थोरै तरकारी थोरै भात गरेर 800-900मा आउँथ्यो। 1200-1300 रुपियाँ प्लेट खाना भन्छन्। टेस्ट नेपालीलाई दिने टेस्टभन्दा पनि जापानिजलाई दिने टेस्ट हुन्छ।
नेपाली आएपछि नेपाली टेस्ट हुँदैन। पिरो पनि मसला पनि खासै कम कम हुन्छ, खाए जस्तो पनि हुँदैन। त्यसपछि अरू कुरा भात मात्रै थप्यो, एक्स्ट्रा पैसा लिन्छन् भातको, त्यो सिस्टम हुन्छ यहाँ। त्योभन्दा बरु अघि खाइएको मिसो रामेन भात, ओखावारी भात, जति पनि थप्न पाइने भात, भात जति पनि थप्न पाइयो लाइन। त्यसपछि मोमो ग्योजा खाएपछि पेट टन्नु। खाना खाइयो, अब कफी खान पर्यो। हानबाइकीबाट कफी झिक्दै गर्नु पर्यो। आत्ताखाइ 100 रुपियाँ, सस्तो रहेछ कफीहरू। 120 बोस कफी यहीँ खानु पर्यो। यसलाई भन्छ हानबाइकी, सिधै हानबाइकी अटोमेटिक भेन्डिङ मेसिन। यसमा अब पैसा हालेर 120, यो 10 10 20 भयो, यो भनेको 100 ह्याकुएन। यसमा यसरी हाल्ने, यहाँ देखिन्छ आयो 110 पुगिसकेको छ। फेरि 10 हालेँ मैले, 120 हुन्छ। अब एक्टिभ हुन्छ, यहाँ बत्ती बल्यो। यहाँ प्रेस गरेँ, यसरी आउँछ।